बोर्डिङको जस्तै पढाउने भनेर हामी पनि लागिरहेछौँ स्कुलमा। अब मिसहरू सरहरू पनि हामी शिक्षकहरू पनि थपिरहेछौँ। बोर्डिङमा कस्तो पढाउँछ त्यस्तै हामी पनि पढाउने हो।
अभिभावकहरू आफ्ना सन्तानलाई अंग्रेजी माध्यममा सकेसम्म बोर्डिङ स्कुलमा पढाउन खोज्छन्। सरकारी विद्यालयमा पढ्नेको अंग्रेजी कमजोर हुने मान्यताका कारणले निजी विद्यालयतर्फ विद्यार्थीको आकर्षण बढिरहेको हुन्छ। तर रामेछापमा भने यसको उल्टो भएको छ। अंग्रेजी माध्यममा पढाइ सुरु भएपछि अभिभावकले आफ्ना छोराछोरी सामुदायिक विद्यालयमा नै भर्ना गरिरहेका छन्।
पहिलाको उसमा बसेको बाहिर जान्थे भने यो पटक चाहिँ त्यति गएका छैन, केटाकेटी बाहिर गएका छैनन्। लाग्छ अब वृद्धि होलान्। हाम्रो गुणस्तर हो, हामीले कति गुणस्तर दिन सक्छौँ त्यसमा नै भर पर्ने हो।
मन्थली नगरपालिकाको 6 नम्बर वडा मातहतका 11वटा विद्यालयमध्ये विद्यार्थी कम भएका 3वटा विद्यालयलाई यसै शैक्षिक सत्रमा समायोजन गरिएको र बाँकी रहेका 8वटा विद्यालयमा अंग्रेजी माध्यममा पढाइ सुरु गरिएको छ। यसका लागि वडा कार्यालयले विद्यालयको आवश्यकता अनुसार 5 लाख रुपैयाँसम्म सहयोग दिएको छ।
अब बोर्डिङमा पढाउने जतिको क्वालिटी अझै त्योभन्दा राम्रो क्वालिटी अब हामी सरकारी स्कुलमै पढाउने भनेर चाहिँ हामीले इङ्ग्लिस मिडियमबाट सुरु गरौँ। त्यहाँको आवश्यकता अनुसार चाहिँ हामीले बजेटिङ गरेका छौँ, जस्तो 2 लाख, 4 लाख, 5 लाख।
अंग्रेजी माध्यममा पढाइ सुरु भए पनि दक्ष शिक्षकको अभाव भएकाले समस्या परिरहेको छ।
विद्यालय चाहिँ इङ्ग्लिस मिडियममा चाहिँ पढ भनेर चाहिँ भन्ने होइन, मुखले भन्ने, तर त्यो खालको वातावरण त सम्बन्धित निकायहरूले पनि त पहल गरिदिनु पर्यो नि हामीलाई।
जिल्लामा अन्यत्र पनि अंग्रेजी माध्यमबाट पढाउने क्रम बढिरहेको छ। यद्यपि दक्ष शिक्षकको अभाव भएका कारण कतिपय विद्यालयले चाहेर पनि माध्यम परिवर्तन गर्न सकेका छैनन्। यसतर्फ सम्बन्धित निकायले ध्यान दिनु आवश्यक छ। रामेछापबाट रमेश ढुङ्गेलको रिपोर्ट।